डेंगु, स्क्रबटाइफस, भाइरल जस्तो समस्याले हैरान अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या बढिरहेको छ। भर्ना हुने बिरामीलाई शैया अभावका कारण उपचार सेवा प्रदान गर्न जिल्लाको एकमात्र सरकारी अस्पताललाई कठिन भएको छ।
दैनिक 300 बिरामीलाई उपचार सेवा प्रदान गर्दै आएको हेटौंडा अस्पतालमा 2 महिना यता दैनिक 700 बिरामी उपचारका लागि आउने गरेका छन्। अस्पतालमा बिरामीको संख्या बढेको छ। 150 शैय्याको सरकारी अस्पतालमा भर्ना भएर उपचार गर्नुपर्ने बिरामीलाई राख्नै समस्या भएको छ। अस्पतालले एउटै शैय्यामा 3 जनासम्म बिरामी राखेर उपचार गरिरहेको छ। धेरै बिरामी शैय्या पाउन पालो कुरेरै बस्नु परेको छ।
लोइडमा पनि राखेको छ। फर्दर आउने बिरामीलाई चाहिँ बेड छैन भनेर हामीले पठाइदिन्छौँ। त्यही भएर इमर्जेन्सीमा दुईजना भयो भने बेडमा बसेको हुन्छ। अब भोलिपल्ट राउन्डमा डक्टर आउनुहुन्छ, डक्टर डिस्चार्ज गर्नुभएपछि बल्ल उहाँलाई राखिन्छ, अनि त्यो पनि प्याक हुन्छ। अनि फेरि अर्को फर्दर बिरामीलाई कहाँ राख्ने भन्ने म्यानेजमेन्ट चाहिँ अहिले गाह्रो भइरहेछ।
मकवानपुरमा अहिलेसम्म 655 डेंगुका बिरामी देखिएका छन्। 90% बिरामीको उपचार सरकारी अस्पतालबाटै भएको छ। शैया अभावका कारण सहर नजिकका धेरै बिरामीले चिकित्सकको नियमित सल्लाह लिएर घरमै उपचार गराएका छन्। बिरामीको चाप बढिरहेकाले सरकारी अस्पतालको स्तर वृद्धि गर्नुपर्ने खाँचो देखिएको छ।
अहिले जति मान्छेहरू धेरै आउनु भएको छ, आउनुभएको मान्छेहरूलाई सबैलाई सेवा दिने, कसैलाई नफर्काउने इच्छाले तैपनि केही मान्छे त फर्किनु भएको छ र त्यो मान्छेहरूलाई पनि नफर्काउने इच्छा हामीले गर्दै गर्दा चाहिँ हाम्रो बेडको अभाव भएको हो।
सहज रूपमा स्वास्थ्य सेवा पाउनु व्यक्तिको मौलिक हक हो, तर विभिन्न रोग फैलिएर चाप बढेका बेला बिरामीले सहजै उपचार सेवा पाउँदैनन्। सरकारी अस्पतालहरूको क्षमता वृद्धि नगरिए महामारी फैलिएका बेला यस्ता अस्पतालबाट बिरामीले सजिलै सेवा पाउन कठिन हुने देखिन्छ। त्यसैले सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धिमा सरकारले बेलैमा ध्यान दिने कि? कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।